पूर्वराजा ज्ञानेन्द्र शाहले मुलुकमा विद्यमान राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु उपयुक्त नहुने बताएका छन्। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा बुधबार भिडियो सन्देश जारी गर्दै उनले यस्तो धारणा सार्वजनिक गरेका हुन्। उनले प्रजातान्त्रिक व्यवस्थामा प्रतिनिधि छनौटका लागि आवधिक निर्वाचन स्वाभाविक प्रक्रिया भए पनि अहिलेको अवस्था सामान्य नभएको उल्लेख गरे। 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि राष्ट्रिय सहमति र समझदारीमा जोड दिएका छन्। अहिलेको परिस्थितिमा निर्वाचनले निकासाभन्दा द्वन्द्व, अशान्ति र खिचातानी निम्त्याउन सक्ने उनको दाबी छ। पूर्व राजा शाहले भने, प्रजातान्त्रिक प्रणालीमा आवधिक निर्वाचन स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना मुलुकका राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचनमा जानुपर्छ भन्ने देखिन्छ। निर्वाचनपछि कुनै द्वन्द्व वा अस्थिरता नहोस् भन्ने विषयमा ध्यान दिँदै राष्ट्रिय सहमति बनाएर मात्र अघि बढ्दा सही बाटो समात्न सकिन्छ।
प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्नु उपयुक्त हो। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
मेडिकल व्यवसायी दुर्गा प्रसाई निर्वाचन बिथोल्ने गतिविधि गरेकोमा हाल प्रहरी हिरासतमा रहेका छन्। पूर्वराजा शाहलाई समर्थन गर्दै आएका कम्युनिस्ट नेताहरू ऋषि कटेल र धर्मेन्द्र बास्तोलालाई पनि प्रहरीले पक्राउ गरेको छ। यही सन्दर्भमा पूर्वराजाको अभिव्यक्ति सार्वजनिक भएपछि राजनीतिक वृत्तमा थप चासो र चर्चा सुरु भएको छ। पूर्वराजा शाहले मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको दावी गर्दै विगतका आन्दोलन र परिवर्तनको समीक्षा गर्नुपर्ने आवश्यकता औले। सिङ्गो मुलुक अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। साथै एक नेपालीले अर्कोलाई बैरी ठान्ने संस्कृतिले सामाजिक सद्भाव कमजोर बनाएको आरोप लगाए।
सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मा समीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ।
पूर्वराजा शाहले अधिकारभन्दा कर्तव्यबोधमा जोड दिनुपर्ने धारणा व्यक्त गरे। आलोपालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर काम गरौँ भन्ने भावनाले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ उनले भने। केही महिनाको झापा बसाइपछि काठमाडौँ फर्किने क्रममा स्वागतमा उभिएका समर्थकप्रति पनि उनले आभार व्यक्त गरेका छन्। उक्त सद्भावले आफूमा दायित्वबोध थपिएको उनको भनाइरहेको छ। उनले राष्ट्रिय एकता, सद्भाव र समन्वयको संस्कृतिलाई बलियो बनाउन आह्वान गर्दै देश र जनताको हितमा सबै शक्ति एकजुट हुनुपर्ने बताएका छन्। पूर्व राजाको यो अभिव्यक्तिपछि निर्वाचनको समय, वातावरण र राजनीतिक सहमतिका विषयमा पुनः बहस सुरु भएको छ। अब आगामी दिनमा राजनीतिक दलहरू र सरोकारवाला निकायले यसलाई कसरी लिन्छन् भन्ने चासो बढेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।